हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन सहकारी संस्था हामी सबै एकजोट नभए। साह्रै चिन्तित बनाएर यस्तो अध्यादेश किन ल्याउनु पर्यो? कसको स्वार्थ छ? कृपया ड्यासमा बसेर मुसमुस हाँस्नेले अब देशमा विष छरिसक्यो, विष देशभरि छर्यो भने यो सहकारी संस्थाहरू लड्यो भने हाम्रै हो भनेर जुन सोच ल्याएर राख्नुभएको छ।
प्राथमिक पुँजी कोषको 15 गुणा ऋण दिने पहिले 10% थियो, अहिले 15 गुणा भन्ने हो। सहकारी संस्थाबाट बाहिर जाने बढी अनि भित्र आउने कम गर्ने जुन यो सोच छ, यो सहकारी शिक्षामा नै चाल हो। सम्पत्ति शुद्धिकरणले 10 लाखको सीमा तोकेकै छ, त्यसभन्दा रकम बढी राख्न लगायो भने त्यसको स्रोत खोज्ने त छँदैछ, त्यो भएपछि त सीमा आवश्यक थिएन भन्ने हाम्रो कुरा छ।
एउटा जिल्ला भने एक शब्द पनि छैन। यो अध्यादेशमा के जिल्ला भन्ने शब्द पसार्न पनि आँट छैन। कुन जिल्लाले बिगार्यो हाम्रो देशमा? के आँट छैन? जिल्लासँगै आर्यक हातमा पुर्याइदिने।
हिजो सँगै बसेको त्यो सञ्चालक छ तपाईँ पनि, अनि उनले गरेको गल्तीमा तपाईँले कति साथ दिनुभयो, कहाँ आवाज उठाउनुभयो, त्यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसो हुनाले समस्या समाधान गर्नलाई क्रिटिकल हुनुपर्छ। भन्न बोल्न डराउनु हुँदैन, भन्नुहोस् तपाईँहरूले देखाए गल्ती प्रवृत्तिहरूलाई भन्नुहोस्, सुधारेर जाने हो।
ठुलो कारोबार भनेर 25 करोड गर्दाखेरि नियमन गर्नेलाई पनि गाह्रो र एउटा प्रारम्भिक संस्था पनि त्यही अनुसार सञ्चालित हुने भएकोले गर्दाखेरि त्यसलाई 50 करोड गर्दा ठिक होला कि भनेर प्रस्तावित गरेका छौँ।
स्वनियमन मात्रै भनेर हुन्छ, शून्यमा स्वनियमन हुन्छ? ल भन्नुहोस्, के को आधारमा स्वनियमन हुन्छ? स्वनियमनका आधारहरू चाहिन्छ चाहिन्न? हामी के आधारहरू बनाउँछौँ? नियमन तपाईँ नै भयो, तपाईँले नियमन गरेको ठिक छैन, हामी नियमन गर्छौँ। हाम्रो अभियान त्यो हो। नत्र भने सरकारको एउटा संस्था आज तपाईँहरू 34,000 हुनुहुन्छ, भोलि 60,000 हुनुहोला, पर्सि 2 लाख हुनुहोला, सबैको घर घर सरकार पुग्न सक्छ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीलाई साह्रै व्यथा लागेको छ, हामीलाई साह्रै चिन्तित भएको छ, सुत्नै नसक्ने अवस्थामा परेको छ। यो प्रत्येक हामीले यो अध्यादेशको बुँदा बुँदा पढ्दाखेरि सकारात्मक भन्दा नकारात्मक धेरै बुँदाहरू मिसिएर विषयको रूपमा आएको छ। मेरो नाम दिलकृष्ण प्रजापति, मध्येको झिमीबाट। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन सहकारी संस्था हामी सबै एकजोट नभए। साह्रै चिन्तित बनाएर यस्तो अध्यादेश किन ल्याउनु पर्यो? कसको स्वार्थ छ? कृपया ड्यासमा बसेर मुसमुस हाँस्नेले अब देशमा विष छरिसक्यो, विष देशभरि छर्यो भने यो सहकारी संस्थाहरू लड्यो भने हाम्रै हो भनेर जुन सोच ल्याएर राख्नुभएको छ, हामीलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ, जो सोचले ल्याउने गर्नुभएको छ है हजुर। अनि अर्को कुरा, यो अध्यादेशमा पढ्नुहोस् त, एउटा जिल्ला भने एक शब्द पनि छैन। यो अध्यादेशमा के जिल्ला भन्ने शब्द पसार्न पनि आँट छैन। कुन जिल्लाले बिगार्यो हाम्रो देशमा? के आँट छैन? जिल्लासँगै आर्यक हातमा पुर्याइदिने। के हो यो अध्यादेशहरू? जिल्ला सङ्घ भन्ने शब्दै छैन। जिल्लाले देशको लागि कस्तो सहयोग गरिराखेको छ, जिल्ला सङ्घ भने खोसाइदिए के आपत्ति पर्छ, जिल्लाले के अन्याय अत्याचार गर्यो, हामीलाई त धेरै चोट परेको छ। जति यहाँ सुझाव दिएको छ, सुझावलाई मनन गर्नुहोस्, टाउको मात्र हलाउने होइन, कार्यान्वयनतर्फ लाग्नुहोस्, तपाईँहरूको जय हुन्छ। नत्र तपाईँहरूलाई पनि निन्दै लाग्दैन। हेर्नुहोस्, अब बोलेपछि यो देशमा के हुन्छ के हुन्छ। अब बाल्ने काम नगर्नुहोस्, अब निभाउने काम गर्नुहोस्। भन्नुपर्ने कुरा धेरै छ, थोरै बोल्नु भएकोले मात्र यो थोरै बोलेर यहाँहरू सबैलाई नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद।
तपाईँलाई अहिले कसैले त्यहाँ बाहिर जाँदा च्याप्प समायो भने तपाईँ पहिलो जाने अड्डा भनेको प्रहरी अड्डै हो। अन्त कहीँ जानुहुन्न, तपाईँका जति मान्छे जति साथीभाइ भयो भने कहीँ गएर काम छैन। त्यसो सरकारलाई विश्वास गर्ने हामीले, हाम्रो गार्जियन हो सरकार, हाम्रा कुरा भन्ने हो। त्यसो हुनाले यो सहकारी अभियानमा पनि हामी जो जो काम गरिरहेको छौँ सरकारी निकायमा, हामी अभिभावकको भूमिकामा छौँ, हामी त्यो स्वीकार्छौँ। एउटा बालकले रोयो भन्दैमा अथवा केही माग्यो भन्दैमा गार्जियनले पिटिहाल्छ, त्यसको गुनासो पनि त सुन्छ, त्यसको भनाइ सुन्छ, भोक लागेर रोयो कि कहीँ चोट लागेर रोयो कि, हामी त्यो बुझ्छौँ। त्यसो हुनाले हामी त्यो भावनाले काम गरिरहेको छौँ। त्यसो आउनुहोस्, तपाईँहरूले रचनात्मक सुझाव ल्याउनुहोस्। सरकार भूमि व्यवस्था सहकारी गरिब निर्माण मन्त्रालय सधैँ परिमार्जन, अग्रगमन र गतिशीलताको लागि तपाईँहरूसँगै हिँड्छौँ। अघि एकजना साथीले, पत्रकार साथीले उठाउनु भएको थियो, हामी सहकारी अर्थतन्त्र भनिरहेको छौँ। आज मैले यो मन्त्रालयमा आएपछि मेरो शब्द सहकारी अर्थतन्त्र भनिरहेको छु, सहकारी क्षेत्र भनेको छैन। अर्थतन्त्रको यो अभिन्न अङ्ग हो। सहकारी अर्थतन्त्रको माध्यमबाट मुलुकभरि छरिएर रहेको पुँजीलाई एकीकृत गरेर आर्थिक समृद्धिमा परिचालन गर्ने र रोजगारी सिर्जना गर्ने र मुलुकको समृद्धि विकास गर्ने र वित्तीय पहुँच आम जनतामा, दूरदराजमा, गाउँठाउँमा वित्तीय पहुँच पुर्याउने सहकारीभन्दा अर्को माध्यम छैन। म पनि किसानकै छोरा हो, म पनि कुनै न सक्रिय सहकारीमा छु। तर यहाँले कुरा उठाउनु भयो हामीले ल्याएकोमा क्रिटिकली कमेन्ट गर्नुहोस्, आफूलाई एकछिन बिर्सिनुहोस्, तपाईँ संस्थामा पदाधिकारी भने बिर्सेर हेर्नुहोस् त, तपाईँ एउटा सामान्य किसान हुनुहोस् त। तपाईँलाई मैले उदाहरण भन्छु नि, तपाईँको गाउँमा दुईवटा सहकारी छन् दुग्ध विकास, दुईवटामा सदस्य किन हुनु पर्छ मलाई जवाब दिनुहोस्। तपाईँ किसान हुनुहुन्छ दुध उत्पादन गर्ने, तपाईँको टोलमा दुईवटा सहकारी संस्था छन् दुधका, उदाहरण मात्रै भने विश्लेषण तपाईँहरूले गर्नुहोस्। हामीले केही कुरा बुझेर गरेका छौँ, कहाँ कहाँ विकृति भयो, किन विकृति भयो भन्ने कुरा हेरेका छौँ। र फेरि हामीले के नबुझौँ भने प्राकृतिक व्यक्तिलाई समान अधिकार हुन्छ, कानुनद्वारा सिर्जित व्यक्तिलाई तोकिएको अधिकार हुन्छ। तपाईँहरूको भावना मैले कहिले काहीँ बुझ्छु भने हामी पनि ब्याङ्क हौँ भन्नुहुन्छ, त्यतापट्टि नजाउँ। त्यसो भन्दा तपाईँ सहकारी अभियान सकियो। हामी सहकारी हौँ भन्नुहोस्, हामी सहकारी हौँ भन्नुपर्छ। तपाईँहरू हामी सहकारी हौँ भन्यौँ भने हामी गन्तव्यमा पुग्छौँ।
प्राथमिक पुँजी कोषको 15 गुणा ऋण दिने पहिले 10% थियो, अहिले 15 गुणा भन्यो। सहकारी संस्थाबाट बाहिर जाने बढी अनि भित्र आउने कम गर्ने जुन यो सोच छ, यो सहकारी सिद्धान्त नै चाल हो। सम्पत्ति शुद्धिकरणले 10 लाखको सीमा तोकेकै छ, त्यसभन्दा रकम बढी राख्न लगायो भने त्यसको स्रोत खोज्ने त छँदैछ, त्यो भएपछि त सीमा आवश्यक थिएन भन्ने हाम्रो कुरा छ। यस हिसाबले यो जुन बचतको सीमा हुनु हुँदैन, यो तत्कालै सुधार हुनुपर्छ, खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। यो दुईटा कुराले सहकारीलाई सिद्ध्याउने, सहकारीलाई कम गर्ने, यो बदमासहरूलाई उनीहरूको भइ घरानाबाट सम्पत्ति ल्याएर बचत फिर्ता गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी। तर यो भन्दा भन्दै यो बचत सीमा र दीर्घकालको कुरा आउँदाखेरि सहकारी सिद्धिन्छ। सहकारी सिद्धिने बेला यो कुरा आएपछि सर्वसाधारण यो सडकमा आउँदैन त्यो भनेर सोचेको होला। तर हामीले के भनिरहेका छौँ भने सर्वसाधारणलाई अब हामी जगाउँछौँ। सर्वसाधारणलाई के भन्छौँ भने यदि यो सहकारी यसरी सिद्ध्याएर गयो भने अबका दिनमा ब्याङ्कको हातमा पर्छ सबै। हामी पहिले सानातिना काम गरेर जुन काम सहज ढङ्गमा पाएका छौँ, यो ब्याङ्कको हातमा परेपछि, ठुला पुँजीपतिहरूको हातमा परेपछि अनि ब्याङ्कले पहिलेको जस्तै हामी 50-51 सालमा नेपाल ब्याङ्क लिमिटेडमा बाहेक खाता खोल्न त्यो कुरालाई अहिले पनि यो जुन सीमा तोकेर आएको खण्डमा सहकारी सिद्धिने बेला सर्वसाधारणलाई पनि यसले असर गर्छ, काम गर्न पाउँदैन, अहिले जस्तो सहज रूपमा पाउँदैन भन्ने हामीलाई लाग्छ। त्यही हिसाबले हामीले जान्छौँ। यदि यो कुराहरू अगाडि यो सचेनन् भने अथवा चाहिँ यसलाई चाहिँ अब सम्बन्धित निकायले ध्यान पुर्याएनन् भने यो सडकमा पनि जानुपर्ने अवस्था आउन सक्छ भन्ने मैले एउटा कुरा यहाँहरूलाई राखेँ। अर्को यो।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणलेमा हामीले हिजो मात्रै यसको कार्यान्वयन सुरु गरेको, कार्यालय सञ्चालन पदाधिकारीहरूले पदभार गरेर हामीले हिजो नै पहिलो बैठक गरेको र हामीले 15वटा निर्णय गरेका छौँ। हामी यो सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्न अत्यन्त चिन्तित र प्राथमिकता साथ अगाडि सरकार लागेको छ। 7 गतेको सरकारको निर्णय हो, हामी हिजो 14 गते अफिस सुरु गरेको। हामी एक दिन पनि खाली छैनौँ। तपाईँहरूले जति देख्नु भएको छ त्योभन्दा बढी नदेखेका कामहरू छन्। हामीले मेसिनभित्र गरेका, अफिसको कोठामा गरेका काम देख्नुहुन्न, यहाँ उभिएर बोलेको मात्रै देख्नुहुन्छ। हामी दिनरात हामी कुनै पनि समयमा घडी हेरेका छैनौँ, क्यालेन्डर हेरेका छैनौँ, त्यसरी हामी काम गरिरहेका छौँ। विश्वास गर्नुहोस्, सहकारी क्षेत्रलाई आम जनताको विश्वासको क्षेत्र बनाउँछौँ, यसलाई बिग्रिन दिन्नौँ। यो हाम्रो प्रतिबद्धता हो।
धेरै धन्यवाद।
र
ठुलो कारोबार भनेर 25 करोड गर्दाखेरि नियमन गर्नेलाई पनि गाह्रो र एउटा प्रारम्भिक संस्था पनि त्यही अनुसार सञ्चालित हुने भएकोले गर्दाखेरि त्यसलाई 50 करोड गर्दा ठिक होला कि भनेर प्रस्तावित गरेका छौँ। एउटा व्यक्तिको एउटा जस्तै हाम्रो सहकारी संस्था 5वटा वडा छ, तर उसको गाउँपालिकाभरि जहाँ पनि अथवा अर्को जिल्लामा पनि आफ्नो जुन सहकारी संस्थाको कार्यक्षेत्र नभएको ठाउँमा पनि उनको धितो चाहिँ रहने व्यवस्था रहने हुनसक्छ। त्यतिखेर चाहिँ त्यो धितो ल्याउन नआउने व्यवस्था यदि कायम भएर आयो भने हामीलाई कार्यान्वयनमा असर पर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
यहाँहरूलाई मैले भन्नै पर्छ, म आज दुईटा भूमिकामा छु। मेरो पहिलो भूमिका नेपाल सरकारको सचिव हो। सरकारलाई मेरो व्यावसायिक ज्ञान सरकारलाई भन्ने मेरो कर्तव्य हो। म ढुक्क साथ तपाईँहरूले भनेका कुराहरू सरकारलाई भन्न सक्छु, भनिरहेको छु। र अर्को मेरो भूमिका छ प्राधिकरणको अध्यक्ष। प्राधिकरणको अध्यक्षको हैसियतले मैले गर्ने कर्तव्य के हो भने आगामी दिनलाई सहकारी क्षेत्रलाई विश्वसनीय बनाउने, सहकारीका सिद्धान्तहरू, विश्वव्यापी सिद्धान्तहरूमा हामी कहाँ छौँ? स्वनियमन मात्रै भनेर हुन्छ? शून्यमा स्वनियमन हुन्छ? ल भन्नुहोस्, के को आधारमा स्वनियमन हुन्छ? स्वनियमनका आधारहरू चाहिन्छ चाहिन्न? हामी के आधारहरू बनाउँछौँ? नियमन तपाईँले गर्छ। तपाईँले नियमन गरेको ठिक छ छैन, हामी नियमन गर्छौँ। हाम्रो अभियान त्यो हो। नत्र भने सरकारको एउटा संस्था आज तपाईँहरू 34,000 हुनुहुन्छ, भोलि 60,000 हुनुहोला, पर्सि 2 लाख हुनुहोला, सबैको घर घर सरकार पुग्न सक्छ, तर पुग्छ, माध्यम छ। कसरी पुग्छ भने हामीले बनाएका स्ट्यान्डर्डबाट तपाईँहरू आफै हेर्नुहुन्छ, तपाईँहरूले हामी जति जिम्मेवार हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। तर समाजमा त्यति हुन आउँदैन। समाजमा कानुनको कार्यान्वयन, कारवाही गर्ने निकाय, जेलले त अदालत छ नि त। सबै मान्छे बराबर इमान्दार र रहँदैन, बेमान पनि हुन्छन्, कानुनको उल्लङ्घन गर्न खोज्छन्, कानुनका छिद्रबाट छिर्न खोज्छन्। त्यस्तालाई नियन्त्रण गर्ने हाम्रो कर्तव्य हो। तपाईँ हाम्रो सहकार्य भयो भने, हामी सँगै काम गऱ्यौँ भने त्यस्ता गलत प्रवृत्तिलाई हामी रोक्न सक्छौँ। आजको सन्दर्भमा मैले अध्यक्षको नाताले, प्राधिकरणको अध्यक्षको नाताले यहाँसँग गर्ने आग्रह के हो भने असल कामको लागि, असल विचारको लागि, सहकारीको सुधार र संशोधन सुधारको लागि यसलाई आम जनताले विश्वास गर्न सक्ने बनाउनको लागि आउनुहोस्। तपाईँहरूसँग हामी सँगै छौँ, हामी फरक छैनौँ। तर हामी सरकारका पदाधिकारी भएको हुनाले कहिलेकाहीँ हामी कठोर पनि भन्नुपर्छ। तपाईँहरूले भनेको मैले सुनिसकेँ, तपाईँ धेरै राम्रो कुरा गर्नुभयो, म सबै स्वीकार्छु, तर एउटा कुरा मलाई तपाईँहरूले भनिदिनु पर्यो। त्यसो भए आज सहकारीको किन समस्या आयो? तपाईँहरूले भनेकै कुराले भयो गयो, गयो, किन समस्या आयो? किन लाखौँ करोडौँ रुपियाँ जनताको चाहिँ दुरुपयोग भयो? त्यो कुरा त भन्नु पऱ्यो नि त। तपाईँ हामीले काम गरेर तपाईँ हामीले होइन, हिजो सँगै बसे अहिले त्यो सञ्चालक छ तपाईँ पनि, अनि उनले गरेको गलत गल्तीमा तपाईँले कति साथ दिनुभयो, कहाँ आवाज उठाउनु भयो? त्यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसो हुनाले समस्या समाधान गर्नलाई क्रिटिकल हुनुपर्छ। भन्न बोल्न डराउनु हुँदैन, भन्नुहोस्, तपाईँहरूले देखाएको गल्ती प्रवृत्तिहरूलाई भन्नुहोस्, सुधारेर जाने हो। र अध्यादेशका कुराहरू गरिरहेको छ तपाईँहरूले। अध्यादेश जहिले पनि एउटा अर्जेन्सीमा भनेको संसद नचलिरहेको, तत्काल केही गर्नुपर्ने, मुलुकका अगाडि रहेका समस्याहरूलाई समाधान गर्न ल्याइन्छ। त्यस्तो अवस्थामा म स्वीकार्छु तपाईँहरूले भनेको भावनालाई। सरकारले चाहे जति आफ्ना स्टेक होल्डरसँग छलफल गर्न नसकेको होला, तर सरकारको आशय गलत छैन। सरकारको आशय र सरकारको काम समस्या समाधानतर्फ हो। विश्वास गर्नुहोस्, सरकार तपाईँको गार्जियन हो। तपाईँ हामी जति बोले नि हाम्रो गार्जियन सरकारै हो।
सहकारीको पैसा सहकारीमै कसरी सुरक्षित रहन्छ भन्ने प्रत्याभूति दिनु पर्यो एउटा, कसरी हुन्छ। त्यस पछाडि सहकारीको पैसा कसरी गतिशील र उत्पादनमूलक हुन्छ त्यसको पनि प्रत्याभूति यो प्राधिकरणले दिन सक्नुपर्छ। दुई, तेस्रोमा मेरो प्रश्न, सहकारीको लगानी सुरक्षित साथ कसरी असुली हुन्छ त्यसको पनि प्रत्याभूति गरिदिनुपर्छ। यति भयो भने पुग्छ जस्तो मलाई लाग्छ।
आज हाम्रा सरहरूले आज त्यहाँ ड्यासबाट बोल्दाखेरि चाहिँ होइन, प्राधिकरण आइसके पछाडि चाहिँ राष्ट्र ब्याङ्कको नियमन हस्तक्षेप चाहिँ आवश्यक छैन भन्नुभएको छ। के साँच्चीकै अब राष्ट्र ब्याङ्कको नियन्त्रणमा आउनलाई डर लागेर या त्यहाँ मार्फत सङ्घमा बसेर चाहिँ राजनीति गर्न अलिकति अप्ठ्यारो हुने भयो, वित्तीय कारोबार गर्नलाई अप्ठ्यारो हुने भयो भन्ने डर भएर त्यो किसिमसितको कुरा उठाउनु भयो या के कारणले चाहिँ त्यस्ता प्रतिक्रिया दिनुभयो, त्यसको चाहिँ जवाब चाहन्छु।
अहिले जति पनि संस्थाहरू बिग्रेका छन् त्यसमा सञ्चालक समितिको व्यक्तिगत स्वार्थले धेरै बिग्रेको छन्। त्यसकारण त्यो ऋणको सुरक्षण र सम्पत्ति मात्र भ्याउँदैनन्। जो सञ्चालक समितिका साथीहरू बिग्रेका छन्, जसले बिगारेका छन् संस्था, ती सञ्चालकहरूको सम्पत्तिहरू आफ्नो मात्र होइनन्, आफ्नो आफन्तको सम्पत्ति समेत छानबिन गरेर ती बचतकर्ताहरू सबैको चाहिँ बचत चाहिँ फिर्ता हुनुपर्छ भन्ने कुरा चाहिँ यो विधेयकमा आउनुपर्ने। त्यहाँ 5 लाखमा सम्बोधन गरेको कारणले चाहिँ 5 लाखभन्दा बढीका बचतकर्ताहरूको पिर परेको छ कि हाम्रो पैसा अब नआउने भयो होला, हामीलाई सम्बोधनै गरेका छैनन् भनेको कारणले अहिले यो विधेयकमा सबै बचतकर्ताहरूको पैसा फिर्ता हुनुपर्छन्। त्यसको लागि सरकारले के कसर गर्न सकिन्छन्? अब सम्भवतः संस्थाहरू बिग्रेका छन्, धेरै जसो सञ्चालकहरूको बदमासीको कारणले बिग्रेका छन्। त्यसको लागि सञ्चालकहरूको सम्पूर्ण सम्पत्तिबाट क्षतिपूर्ति गरेर अथवा तिनीहरूको सम्पत्ति निलाम गरेर भए पनि बचत फिर्ता हुनुपर्छ भन्ने चाहिँ विधेयकमा हुनुपर्छ भन्ने मेरो सुझाव हो। धन्यवाद।
हामी पनि ब्याङ्कमा भन्नुहुन्छ क्या कहिले काहीँ, त्यो नगर्नुहोस्। त्यो कृत्रिम व्यक्तिलाई कानुनले दिएको अधिकार मात्रै हुन्छ। कानुनद्वारा सृजित संस्थाहरूलाई कानुनले तोकेको अधिकार हुन्छ। तपाईँ राष्ट्र ब्याङ्कमा हेर्नुहोस् न, विकास ब्याङ्क, लघुवित्त ब्याङ्क र कमर्सियल ब्याङ्क एउटै छ भन्नुहुन्छ मलाई कसरी छ भनेर। त्यो त्यस्ता कुरा नजाउँ साथीहरू, त्यस्ता कुरा जहाँ गयौँ भने हाम्रो अभियान असफल हुन्छ, हामीलाई दोष लाग्छ, हामीले गरेको सही ठहरिँदैन। त्यसो हामी सहकारी कर्मी हौँ, सहकारी गर्छौँ, जनताको लागि सहकारी गर्छौँ भन्नुहोस्, त्यही क्षेत्रमा आउनुहोस् र कानुनले दिएका अधिकार प्रयोग गरौँ, नभएका अधिकार थपौँ के चाहिन्छ। तर अरू सर आउनु म पनि किन नपाउनु भने भन्यो भने त्यहाँ तपाईँको असल नियत छ भन्ने मलाई लाग्दैन। म एउटा कर्मचारी आज यहाँ छु सहकारीमा, भोलि अर्थमा जाउँ, त्यहाँ फेरि मैले ब्याङ्कको वकालत गर्नुपर्छ, भोलि कृषिमा जाउँला कृषिको वकालत गर्नुपर्छ, मेरो त पेसै त्यही हो। तर मैले तपाईँहरूलाई भनेको तपाईँ यहाँ बसेका साथीहरू सबै सहकारी अभियान हुनुहुन्छ, तपाईँले सहकारीको कुरा गर्ने, अर्काको कुरा गर्ने, अर्काको कुरा गर्नुभयो भने तपाईँ पूर्ण हुनुहुन्न, तपाईँले आएर गर्न सक्नुहुन्न। मैले बुझेको यति हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।